Thank you first of all. पहिलो टुर्नामेन्ट लास्ट इयर पनि म डिफेन्डिङ च्याम्पियन नै थियो। यो पालि पनि अब आफ्नै होम कोर्स हो यो, अब राम्रै खेल्छु भनेर थाहा थियो, राम्रै भयो। कोर्स कन्डिसन यो पालि पहिलाको हेरी अलिक गाह्रो छ यो पालि। धेरै प्रोहरूले नै अब राम्रो त्यो भनौँ न अन्डर खेल्नु सकेन। अब यो पालि मैले 14 स्ट्रोकले जितेको छु, त्यो धेरै नै राम्रो हो, मेरो लागि धेरै नै राम्रो स्कोर हो। दोस्रो तेस्रो दिन के भयो भन्दाखेरि, पट अलिकति भएन, पट नभएर अनि राम्रो भएको थिएन। अब त्यसमा झन् बल गऱ्यो भने बिग्रिन्छ, त्यही भएर सेफ खेलेँ अनि ओभर भयो, वान ओभर भयो। अब सिजन भन्दा पनि अब अझै 7वटा टुर्नामेन्ट बाँकी छ, अझै नै राम्रो गर्ने कोसिस गर्छु। अब आरएनजिसीमा रोयल नेपाल गल्फ कोर्समा मैले राम्रो पर्फर्मेन्स गर्नु सकेको छैन, अब यो वर्ष चाहिँ राम्रो गर्छु भन्ने धेरै सोच छ।
इम्प्रुभ गर्नुपर्ने ठाउँहरू?
इम्प्रुभ गर्नु ठाउँ, मेरो पटिङ अझै नै इम्प्रुभ गर्नुपर्ने छ, मेन्टली पनि अलिक स्ट्रङ बनाउनु पर्ने छ। प्रेसर ह्यान्डलिङ अलिअलि हुन्छ, अझै एक्सपिरियन्स, धेरै एक्सपिरियन्स त भइसक्यो, तर नि अझै नै एक्सपिरियन्स चाहिन्छ भन्ने।